माधव बेलबासे युट्युब च्यानललाई एक सब्स्क्राइब गरी साथ दिनुहोला, साथै भिडियो पुरा हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। आज एउटा घटना जसले देशभर नै तातिएको छ। रवि लामिछानेलाई रूपन्देही अदालतबाट आज मात्रै काठमाडौँ लगिएको छ। खास किन लगियो, के कारणले लगियो र के रवि लामिछानेलाई रूपन्देही राख्न किन मानिएन या रवि लामिछाने रूपन्देही बस्न किन मानेनन्, एउटा गम्भीरको विषय बनेको छ। विगत केही दिनदेखि यो विषय निकै चर्चामा रह्यो। रवि लामिछाने एसीमा बस्छन्, कतिपयले होइन यो गलत हो भन्ने विषय पनि आयो र अन्तत अदालतले चाहिँ रवि लामिछानेलाई सार्न अनुमति दियो। खास गरी नखु कारागारमा आज प्रहरीको रहबरमा रवि लामिछानेलाई लगिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेलाई त्रिभुवन विमानस्थल मार्फत नखु कारागारतर्फ लगिएको छ। उनलाई विमानस्थल स्थित नेपाल आयल निगमको गेटबाट निकालेर सिधै नखु लगिएको हो। कारागार व्यवस्थापन विभागले हिजो गरेको निर्णयअनुसार लामिछानेलाई आज रूपन्देही कारागारबाट काठमाडौँतर्फ लगिएको छ। उक्त ठाउँको अग्रभागमा समर्थकहरूको बाक्लो उपस्थिति रहेका थिए भने रवि लामिछानेको पक्षमा नाराबाजी समेत भएको थियो। रवि लामिछानेले भने भ्यानबाटै हात हल्लाएर समर्थकहरूलाई हौसला बढाएका थिए। उनको स्वागतमा नखु कारागारमा पार्टीका सांसद मात्र होइन विभिन्न नेता र समर्थकहरू पुगेका थिए। बुटवलको सुप्रिम सहकारीमा ठगी प्रकरणमा पूर्वपक्षका लागि लामिछानेलाई गत चैत्र 25 गते रूपन्देही कारागारमा राखिएको थियो। उनले जेठमै नखु कारखानामा सरुवाको लागि कारागारमा सरुवाको लागि चाहिँ निवेदन दिएका थिए। उनले गत जेठ 14 गते रूपन्देही जिल्ला अदालतमा कारागार सरुवाका लागि निवेदन दिए पनि अदालतले भने जेठ 16 गते अनुमति दिएको थियो। यसरी लामो समयपछि मात्रै रवि लामिछानेलाई लगिएको छ काठमाडौँ र त्यहाँ अत्याधिक मात्रामा खास गरी पछिल्लो समय चर्चामा आएको भैरहवा कारागारको विषय र यसरी विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू त्यहाँ पुगेर खास गरी उनलाई चाहिँ त्यहाँ बस्न असहज भएको भन्दै सार्नको लागि विभिन्न पहल भइरहेको थियो। बाबुराम भट्टराईदेखि लिएर विभिन्न नेताहरू त्यहाँ पुगेको र बाहिर आएर आफ्ना धारणाहरू सार्वजनिक गरिएको थियो। अहिले पनि भैरहवा कारागारबाट अड्डासार गरेर ललितपुरको नखु कारागार स्थित सिआरसी ब्लकमा रवि लामिछानेलाई राखिएको छ। यो विगतमा यही ब्लकमा रौतहट विस्फोटका आरोपी अफ्ताब आलमलाई पनि यही ठाउँमा राखिएको थियो, जुनमा अहिले रवि लामिछानेलाई राखिएको छ। कारागारका अनुसार रविलाई राखिएको ब्लकमा करिब 400 कैदी बन्दी रहेको पनि बताइएको छ। रविलाई भने त्यो ब्लक एउटा छुट्टै कोठामा राख्ने तयारी गरेको कारागारले जनाएको छ। यो खास गरी अहिले उनलाई कस्तो व्यवस्था राखिएको छ भन्ने कुरा एउटा गम्भीरको विषय बनेको छ। प्रहरीदेखि लिएर अदालतदेखि लिएर कारागारलाई पनि यो एउटा गम्भीरको विषय देखिएको छ। समर्थकहरूले रवि लामिछानेको पक्षमा विभिन्न आफ्नो धारणाहरू पनि सार्वजनिक गरेका छन्। तर रवि लामिछानेले चाहिँ विभिन्न आफ्ना नेताहरूसँग भेट्दा भैरहवा कारागारको भित्तामा उनले अब कृष्ण जन्मदैनन्, जन्मेकैहरू बन्नुपर्छ भन्ने लेखेका छन् भन्ने कुरा पनि विभिन्न सञ्चार माध्यममा आएको छ। भैरहवा विमानस्थलमा पार्टी उपसभापति स्वर्णिम वाग्ले र प्रवक्ता मनिष झालाई भेटेर उनले भित्तामा यस्तो लेखेको भन्ने